सधैं अनुहार औंसीको रात देख्छु, किन साथी? मनमा कालो बादल मडारिरहन्छ त, अनुहार कसरी उज्यालो होस् त? किन त्यस्तो भन्छौ? सधैं आमाको कचकच, समाजको कटुवचन अनि श्रीमतीको दु:खेसो। कहिल्यै मनमा शान्तिले बास गरेन। नकारात्मक सोच राख्नु भएन। भन्न सजिलो, भोग्न गाह्रो छ साथी। तिमीलाई थाहा छँदैछ नि, हामी बुढाबुढीको मनको बह। जस्तै भए पनि आशा मार्नु हुँदैन है। आशाको ट्यान्द्रोमा कति झुन्डिएर बाँच्नु? निराशाको बादलले छोपिसकेको छ। गर्दिन अब आशा। आ, त्यसो नभन। हामी पनि त ५ वर्षसम्म समयलाई कुर्यौँ। अन्तत घरै उज्यालो पार्ने जुन जस्ती छोरी पायौँ। पुन:बधाई छ तिमीलाई। मैले त आशा मारिसकें। समाजको कटुवचन पनि पचाइसकें। आमा मान्नुभयो भने धर्मपुत्र वा पुत्री पाल्ने हामीले सोच राखेका छौँ। बुढी अस्पताल धाएको धायै गरे पनि मेरो भने अब त धैर्यताको बाँध टुटिसक्यो। त्यस्तो सोच्नु भएन। १२ वर्षमा त खोलो फर्किन्छ भन्छन्। आ होस्, म विश्वास गर्दिन भन्दै साथीको घरबाट निस्कन खोज्दा फोन बज्यो। हाँसो र रुवाई मिश्रित श्रीमतीको आवाज कानमा गुन्जियो। होइन, तपाईँ कता? म अस्पतालबाट। होइन, के भयो? किन आत्तिएर बोल्यो कि? पछिल्लो रिपोर्ट आयो। के आयो? पोजिटिभ। उसले साथीले भनेको धैर्यतालाई सम्झिँदै बडबडायो। ओहो, १२ वर्षमा खोलो फर्किन्छ भनेको सत्य रहेछ। यस लघुकथाको शीर्षक रहेको छ धैर्यता। यस लघुकथाका लघुकथाकार हुनुहुन्छ शान्ता शाक्य। उहाँले धापाखेल ललितपुरबाट यो लघुकथा सम्प्रेषण गर्नुभएको थियो। यहाँका साहित्यिक आयामहरू अझै योभन्दा सुन्दर हुँदै जाओस्, शुभकामना पनि छ। यदि लघुकथा तपाईंको र आवाज मेरो चाहनुहुन्छ भने तपाईँले तपाईँको लघुकथा मेरो फेसबुकको मेसेन्जरमा या त तपाईँले smallworldtvnepal@gmail.com या त तपाईँले हाम्रो लघुकथा केन्द्रमा सम्प्रेषण गरेर पनि साथ दिन सक्नुहुनेछ। यो लघुकथा म सामु पुर्याउनको लागि साथ दिनुभएकोमा हाम्रो लघुकथा केन्द्रका एडमिन लता केसीजीलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यो साथ र सहयोग सधैँभरि यसरी नै रहिरहनेछ भन्ने आशा पनि लिएको छु। भन्दै आजको लागि तपाईँको सहयात्री तपाईँबाट छुटिँदैछु। पुनः भेट्ने बाचासहित हस्त नमस्ते, जय साहित्य।